Back to my new another video. Hope guys सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी यहाँ ठ्याक्कै कुवापानीसम्मको यात्रामा निस्किन आँटेको, साथीहरूलाई पर्खिँदैछौँ। हामी जाने चाहिँ चारजना हो। अघिसम्म त्यो दुईजना जाने कुरा भइरहेको थियो, पछाडि फेरि साथीहरू नि जाने भयो। अन्तिमसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हेर्दै हुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। म यस्तो यस्तो दामी दामी भिडियोहरू चाहिँ ल्याउँदै गर्नेछु है, सपोर्ट चाहिँ गर्नु पऱ्यो है। ल गाइस, बाटोमा के कस्तो छ हामी देखाउँदै जानेछौँ। त्यही हो, बाटो चाहिँ अफरोड त अहिले अफरोड चाहिँ अफरोडै छ, तर पनि अब स्कुटीमा जाने हो, एउटा स्कुटी एउटा बाइक लाने। हेरौँ अब घचेट्दै हामी लानुपर्छ होइन। ल अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल गाइस, हामी चाहिँ अहिले बाटो लागिसक्यौँ है। हामी ठ्याक्कै बाटो लागेर यहाँ कोले भन्ने ठाउँमा आइपुगेका छौँ। ठ्याक्कै अब साथीहरू चाहिँ अलिकति यहाँ त्यहाँ ग्यारेजतिर बस्यो है। अब त्यहाँ फेरि स्टिकर सिस्टिकर के के हाल्ने भन्यो। अनि हामी चाहिँ अब स्कुटरमा छौँ। अनि स्कुटर अलिकति अब ढिलै नै कुद्छ, त्यसले गर्दाखेरि हामी चाहिँ बाटो लागिरहेको छौँ। यहाँ एकदमै सडकहरू निर्माणाधीन अवस्थामा रहेको छ है, बवाल बवाल काम गरिरहेको छ। यहाँ अब पिच हुने हो, टक्क लाएर पिच हुने कुरा भइरहेछ। हेरौँ अब यो वर्षमा भइसक्छ होला होइन सर? ल अहिले हामी चाहिँ यहाँ मकालु पटन बौद्ध गुम्बामा आइपुगेका छौँ, सेकामा आइपुगेका छौँ। विशिष्ट भाइले लेग्स भन्ने ठाउँमा आइपुगेका छौँ। ठ्याक्कै भाइहरूले गुराँस ल्याइसकेको छ है, हामी पनि गुराँस टिप्नै गएको अहिले टक्क लाएर। अस्ति गुराँस टिप्न जाने डाँडा चाहिँ ऊ त्यो माथि डाँडा, ठ्याक्कै हरियाली डाँडा, त्यतिखेर नि रमाइलो भएको छ। साथीहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ ठ्याक्कै त्यहाँ मैले कार्डमा राखिदिएको छु, हेरिदिनु होला।
हिलो पनि पो रहेछ त हौ।
अहिले चाहिँ हामी यहाँ ठ्याक्कै भ्याङखोलामा आइपुगेका छौँ। ठ्याक्कै यो च्यान डाँडा, त्यो चाहिँ ठ्याक्कै च्यान डाँडामा चाहिँ खतरा बाटो बनाएर रहेछ है। कोचहरू बजार हिँडेर रहेछ बाटोमा। यहाँ चाहिँ एकदम पहिला चाहिँ डेन्जर भिड थियो है, यो एकदम डेन्जर भिड थियो। हामी हिँड्ने बाटो चाहिँ यो तल्लो बाटो थियो। ल गाइस, अहिले चाहिँ छ्याङकुटी डाँडा आइपुगेका छौँ है। छ्याङकुटी डाँडामा चाहिँ अहिले एकदमै चिसो छ, त्यो चिसो। अब यहाँ अलिकति उग्रेको भए चाहिँ एकदम बवाल भ्यू देखिन्छ यहाँबाट। ठ्याक्कै यस्तो राम्रो बवाल भ्यू छ यहाँदेखि त। तर अहिले चाहिँ आज चाहिँ ठ्याक्कै मौसम त्यति राम्रो उग्रेन, त्यसले गर्दाखेरि खासै राम्रो भ्यू चाहिँ देख्न पाइएन। त्यही हो, हामी अब ठ्याक्कै अब चिचिला पुग्छौँ। चिचिला पुगिसकेपछि चिचिलाबाट चाहिँ हामी ठ्याक्कै लाएर कुवापानी लगभग 10 मिनटको दूरीमा छ, बाइक हो स्कुटीहरूमा 10 मिनटमा पुग्छौँ। अनि त्यहाँदेखि चाहिँ हामी यहाँ उकालो ननस्टप उकालो हिँडेर पैदल यात्रामा जान्छौँ। एकदमै रमाइलो भइरहेको छ। साथीहरूलाई पर्खिने क्रममा छौँ हामी अहिले। केटाहरू कहाँ आइपुग्यौँ, केटाहरू देखेको छैन है। अब उनीहरू चाहिँ सिङ्गल सिङ्गल छ, त्यही भएर हामी डबल चाहिँ अलिकति चाँडो आएको, छिटै आउँछ होला सायद। झ्याङकुटी डाँडामा रमिते पाखामा हावा चल्यो सरारा, डाँडै काटेर लहे रमाइलो छ घुम्न जाउँ खाँदबारी। खाँदबारीको पो गीत आयो त। ल सुजन दाइ आइपुगेको छ हाम्रो। हिँडौँ हिँडौँ ल ताली। अब चाहिँ तिनवटा बाइक भयो। अब म चाहिँ यहाँ चढ्छु यहाँ लक्ष्मणसँग, अनि सुमन सर चाहिँ एक्लै, ओन्ली वान। ल अहिले हामी यहाँ गोग्नेमा आइपुगेका छौँ। गोग्नेदेखि हामीलाई लगभग लाग्छ होला 1 घन्टा जति। अब चिचिला पातल छिर्न लागेको छ, एकदमै चिसो नि बढिसक्यो, चराचुरुङ्गी कराइरहेछ, एकदम दामी भइरहेछ।
अनि अरू चाहिँ
ल अहिले चाहिँ हामी यहाँ चिचिलादेखि अगाडि बढिरहेछौँ। अनि ठ्याक्कै साथीहरू अगाडि हिँड्दैछ। यो यता अर्को साइडबाट जाने चाहिँ ठ्याक्कै देवीटार माछा पोखरीहरू हुँदै जाने बाटो। यो चाहिँ अहिले हामी हिँडिरहेको चाहिँ ठ्याक्कै यो कोशी हाइवे नै हो। ओ बाटो त एकदम खतम रहेछ यार, धुलो त आज त एक पाथी नै खाने भयो होइन। त्यो टप डाँडा जाने आज हामी चाहिँ उही त्यता त बाटो पो खोलिसकेछ त माछाले। ल अहिले हामी चाहिँ फाइनली कुवापानी आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ ठाडै उकालो हिँड्नुपर्ने हुन्छ। साथीहरूलाई अब पर्खिने हो। सुरु केटा हो उकालो। दाइ अघि नै ए भन्दै थियो है, जाने भन्दा ए भन्दै थियो। अब हेरौँ उकालो ठोट्ने खाने
नखाने हो।
हाँ उकालोमा त तर गला। ल
किला रहेछ यहाँ।
सुरन दाइले पोज दिइसकेको थियो।
काँडाले
सुन्तलेको भाइ आयो आएन भाइ?
आयो ठ्याक्कै।
ल्याऊ ल उकालो हामी रेलिङमा हिँड्दैछौँ, साथीहरू पछाडि। यहाँ चाहिँ के हो के हो यो चाहिँ? ल यही हो कुवापानी। ऐसेलहरू पाक्यो होला भनेको त पाकेको रहन्छ। अब ऐसेलले पाक्ने बेला आउने एक लट। लु खाँदबारी खाने पानी त यता पो रहेछ त, माथिबाट हेरौँ न।
अनि म त्यो चढेँ है, मैले
साथीहरू चाहिँ यहाँ अनुमति नलिई छिरिसकेका छन्।
अट्टै केटो म
अटेरी केटो म भनेर फेसबुक आइडीमा खोज्नुभयो भने। ल खाँदबारी खाने पानी आयोजना चाहिँ ल यस्तो पो रहेछ त यार। ठोट्ने त गाडी रहेछ यार अहिले त। ल यहाँ त माछा पालन पो रहेछ। ल अब चाहिँ हामी यहाँ ठ्याक्कै गुराँसको फेदमा आइपुगेका छौँ। गुराँस हेर्न सक्नुहुन्छ है। गुराँस चाहिँ सबै तर अब हुर्किसक्यो है, अब लगभग हुर्किने बेला पनि हो। भुइँतिर सबै गुराँस गुराँस चाहिँ यो मालिङ्गोहरू काटेर गुराँस एउटा चाहिँ यहाँ दामी रहेछ है। गुराँस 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 आयो, गुराँस गुराँस हेर्न पाइहालियो साथी हो। यति भइ भइगयो, फर्किनु पर्छ क्या हौ,
चाहिने भन्ने। यस्तो भयो, यस्तै हो माथिसम्म भन्छ बाइक त गइहाल्छ नि।
जान्छ।
अनि यस्तो बाटोमा त बाइक त पुगिहाल्छ नि।
छिराउँ सरहरू अगाडि अगाडि कुदौँ। गुड गुड
ऐसेलु पनि रहेछ।
ओके, हिँड्यौँ हिँड्यौँ
ओके गुराँस।
यहाँ चाहिँ अलिक फुलेको हुँदाखेरि राम्रो दामी आउँछ।
हिँडौँ ल,
सासा फोटो लिने क्रममा
जाउँ जाउँ सर उकालो।
कञ्चनको पोस्टमा देखेको 4 नम्बर।
ल हाम्रो लक्ष्मण सर उकालो चढ्ने क्रममा हुनुहुन्छ, खतरासँग रनिङ गरिदिनुहुन्छ। गुराँस चाहिँ बवाल रहेछ यार। यो त रोपेको हो क्या नि, बाटो बाटो छ त नि, पहिल्यै रोपेको रहेछ नि। बाघ आउने हो कि, टक्क बाघ आयो भने चाहिँ भाग्नुपर्छ है गाई चाहिँ रुखमा।
सुन्दै साह्रो पर्यो। पोज मागिसक्यो साथीहरू, पोज दिइसक्यो यार। साथीहरू यस्तो भिरालोमा रहेछ यहाँ, अब्बोइ कस्तो दामी रहेछ यहाँ। जाने भए जाऊ ए माया अब धेरै नसताऊ।
यताको दामी आउँछ फोटो
ल हाम्रो फाइनल डेस्टिनेसन ठ्याक्कै गुम्बा आइपुगेका छौँ। यहाँ गुराँस एकदम राम्रो रहेछ, यहाँ चाहिँ दामी। अब कति दामी यार, हावा खानुपर्छ अब चट्ट लाएर ठ्याक्क। ल ओ वाउ दामी दामी यार, वाउ। ल दर्शन गरेँ। वाउ मूर्तिहरू त बबाल बबाल भन्ने। ओइ ल गुम्बा दर्शन गरियो होइन त,
गरियो
कस्तो रहेछ त गुम्बा?
बाबा,
हो ल अनि ओ ठ्याक्कै तल चाहिँ कुवापानी, ऊ तल चिचिला
स्वर्गमै पुगे जस्तो फिल भयो यार। स्वर्गमा पुगेको जस्तो फिल भयो। म त स्वर्गमा नजाने अर्कोचोटि नर्कमै जानु
हो र। ल नि त ल
ल नि त। ल
ल हामी चाहिँ अब मानेबाट फर्किसक्यौँ। यो दुईवटा गुराँस चाहिँ फोटो खिच्नको लागि हो, नत्र भए हामीले टिप्ने चाहिँ होइन है, नटिप्ने थियो। तर पनि अब यो बल्ल बल्ल आएको यो राम्रो राम्रोको यो फोटोहरू खिचेर लगाउनको लागि हो। जाउँ न तल्लोपट्टिमा, तल्लो स्टेपमा बसौँ न। अब हामी यहाँदेखि फेरि कप्दाने जाने भयौँ कि, त्यसले गर्दाखेरि छिटो छिटो गरेर झरिहालेको। अब कप्दानेमा नि एकछिन पुग्ने, त्यहाँ त्यो पोखरी छ, पोखरी हेर्छौँ। अनि त्यहाँदेखि हामी फेरि त्यहाँदेखि चाहिँ फर्किन्छौँ। त्यहाँदेखि चाहिँ हामी एकैचोटि घर फर्किन्छौँ। साथीहरू पछाडि आउँदैछन्। झन्डै लड्यो है गाइस।
यहाँ चाहिँ दामी लाग्यो क्या मलाई।
अब हामी यहाँ चिसो चिसो लिएको छौँ है, यहाँ खान्छौँ अब। गुराँसै फुल्यो ए निलै तिनजुरे वनमा भन्थे, तर हाम्रोतिर नि फलेको छ नि फेरि गाइज, तिनजुरेतिर मात्रै होइन नि फेरि। ठ्याक्कै यो कुवापानी एरियातिर पनि टक्क मजाको फुलिरहेछ गुराँस। बबाल दामी छ है। माथिको भ्यू चाहिँ मलाई साह्रै दामी लाग्यो, बसौँ बसौँ लाग्यो। फेरि अब बसेर मात्रै पनि भएन है। ल अब चाहिँ हामी यहाँ ठ्याक्कै कुवापानीदेखि कप्दानेसम्मको यात्रामा सुमन सर त्यता हो डोजर बोकेर लिएर आयो, एउटा डल्लो डल्लै डोजर बोकेर लिएर आयो। जाउँ सुमन सर, लु जाउँ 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 जाउँ। ल अब हामी चाहिँ ठ्याक्कै बाटो लागिसक्यौँ। सुजन दाई अगाडि गइसक्यो, सुमन सर पछाडि, आमामा लक्ष्मण अगाडि।
लक्ष्मण होइन सुमन।
होइन आफ्नै देखाइरहेको।
ए
ल टक्क लाएर अब हामी फेरि तेर्सै तेर्सो लाग्छौँ, लगभग आधा घन्टा जति लाग्छ होला भन्ने अनुमान। हेरौँ त्यहाँ अलिकति त्यो पोखरीलाई बेरबार गरेर अलिकति राम्रो बनाएको छ अरे भन्ने सुनिरहेको थियो, यसो फोटोहरूमा नि हेरेको हेर्न चाहिँ। अब हेरौँ कस्तो रहेछ, हामी गएको चाहिँ छैन, अब जाँदैछौँ। सुजन दाई कहाँ पुग्यो? अटिसक्यो नि त्यो ट्रक त त्यहाँ पुगिसकेछ। अनि ठ्याक्कै सुम्बा भिर देखिरहेको छ, ऊ त्यो पर सुम्बा भिर। सुम्बा भिरमा चाहिँ पहिला यो सुम्बा भन्ने पुलिस चाहिँ मरेको अरे, अनि त्यही भएर सुम्बा भिर बसेको अरे। हामीले थाहा पाउँदाखेरि चाहिँ त्यो तल्लो ठ्याक्कै त्यो रोडदेखि मुनतिर बाटो थियो, एकदम एउटा दुईवटा काठ तेर्साएर बनाएको थियो, बाउ बाजेको पालामा हिँडेको अरे। हामी पनि हिँडेको त्यो बाटो चाहिँ पछाडि अहिले रोड बनाएपछि चाहिँ रोडै रोड हिँड्न थाले मान्छेहरू। पोहोर क्या यहाँदेखि यो उँधो एउटा गाडी उडाइदिएछ तल हौ ठोट्ने गाडीमा, यहाँदेखि उँधो नि हो।
यहाँदेखि उँधो यहाँदेखि ए गाडी छोड्ने गाडीमा अरे।
हाम्रो भेनाले फेरि यहीँ नै उता नै पल्टाएको। माइली भेना आँखामा लास्टै फोहोर पस्यो यार, धुलो त राम्रै खाइयो यार। ल गाईहरू यही हो है सुम्बा भिर चाहिँ, ठ्याक्कै सुम्बा भिर। पहिला चाहिँ डेन्जरै थियो यो, अहिले तर रुखहरू पलाएर त्यस्तो डेन्जर चाहिँ देखिँदैन। पहिला चाहिँ एकदम डेन्जर देखिन्थ्यो।
पहिला त नि यहाँ त डेन्जर थियो नि
डेन्जर थियो। अहिले यता पिचै बनाएको छ कि नि, ढलाई नै गरेको छ क्या।
ढलाइ हो।
ए परैसम्म हो क्या, यहाँ त ढुङ्गै ढुङ्गा थियो। आम्मामा ठ्याक्कै त्यो सङ्क्रान्ति ओह्रालोमा पहिले बास बस्थ्यो क्या। हामी पनि घरबाट उता यता बसाइ सर्दाखेरि ठ्याक्कै एक रात त्यहीँ बसेको याद छ क्या मलाई। त्यो ढुङ्गा छ कि त्यो भित्र ढुङ्गा यस्तो तेर्सो छ, ओह्रालोभित्र पनि काठ जस्तै बनाएको छ। ठ्याक्कै त्यहाँ सुतेको अलिअलि याद छ क्या। घरबाट आउँदाखेरि 4 दिन जति लगाएर आएको क्या खाँदबारी आउँदाखेरि, भारीहरू सबै बोकेर आउँदाखेरि नि। तर अब हामीले त केही बोक्नु पर्दैन। त्यतिखेर चिचिलामा चाहिँ ठ्याक्कै रोड खन्दै थियो, त्यहाँ मान्छेले खन्दै थियो क्या त्यो चिचिलातिर। हामी चाहिँ यहाँ कप्दाने आइपुगेका छौँ। ठ्याक्कै यो बाटो जान्छ त्यो कप्दाने पोखरी चाहिँ। यहाँ सुजन दाईलाई पर्खिँदैछौँ, अनि सर लाएर हामी कप्दाने पोखरीमा भेट्छौँ है त। ल ठ्याक्कै हामी यो पोखरीको नजिकै छौँ। यो यस्तो राम्रो बनाएर रहेछ यार, ओए दामी बनाएर रहेछ, सबै सोलिङ हानेर। ल हेर्नु त यस्तो दामी देखिन्छ, ब्याकग्राउन्डमा कस्तो देखिरहेछ। ठ्याक्कै यहाँ पनि पोखरी चाहिँ पोखरी हो, तर यहाँ भैँसीहरू खेल्ने आल खेल्ने रहेछ। ठ्याक्कै अब यहीँ नजिकै छौँ, पोखरीको नजिकै छौँ। सबै कलर कलर गरेर यो रुखलाई लुक्स दिएको रहेछ। अलिक कलर पनि अब त बुढो भएछ, टक्क लगाएर दामी रहेछ त नि है, दामी बनाएछ नि। यो बुढो, यो बाटो त बुढो भएकै राम्रो देखिन्छ नि त नि त। यस्तो यो लेउ पलक, यस्तो लेउ पलकै दामी।
त्यहाँ बाँझमा
अनि
बबाल छ
होइन ल ठ्याक्कै पोखरी नजिकै छौँ। अब यही पोखरी ऊ यहीँ आइगयो, ऊ त्यहीँ उताबाट, त्यही भएर मैले त्यो नजिक छ भनेको।
राम्रो बाटो, राम्रो बाटो आइयो।
तर यो बाटो हेर्न पाइयो नि त नि, राम्रो बाटो आइयो नि।
पोखरी दामी बनाएर रहेछ। पहिला हामी एकचोटि ठ्याक्कै 9को के अरे शैक्षिक भ्रमणमा आउँदाखेरि चाहिँ पुरा पोखरी चाहिँ लेउले पुरिसकेको थियो। अनि अहिले चाहिँ सबै त्यो त्यसको एरिया वरिपरि सबै अहिले बारेर एकदम दामी बनाएको छ। ल यहाँ पनि रुखले कस्तो दामी कलर गरेर डेन्जर भएछ। ल हेर्नु दामी छ त है। यतिको पोखरीले यति गरेपछि सुरक्षित भयो नि त। अब यो अलिक त्यहाँ चाहिँ मन्दिर छ ठ्याक्कै, त्यहाँ हामी एकचोटि आएर पूजा पनि गरेको। यता हेर, ओइ यता हेर। ए यताबाट नि पानी आउने रहेछ नि त नि। सुजन दाइ आउनु है, गलेको क्या कस्तो त टक्क। यहाँ चाहिँ पोखरीमा जाने बाटो बनाएको रहेछ। यहाँ यसो फलाइचहरू बनाएको रहेछ। सुजन दाइ चाहिँ त्यो पर थकान महसुस गरेर यसो विश्राम लिइराख्नु भएको छ है। यहाँ चाहिँ तर के गरेर यो रुख, ए रुख ढलेछ नि त यहाँ नि, बिगारेछ यार। ओए यहाँ त डेन्जर रहेछ त यार। यता पनि
यताको त घन्टी छ त,
ए अब यहाँ चाहिँ हामीले बस्ने मनाइ छ। नमस्ते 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 सिंह देवी थान। हामी पहिला खुल्ला थियो क्या यहाँ पहिला त्यो।
त्यो त पछि त बारेको।
ओए पुछरको छेउमा ढुङ्गा ढुङ्गा रहेछ यार दुइटा।
ऊ पुच्छरको छेउमा अन्डी अन्डी हौ त्यो।
यो युद्धमा लड्दाखेरि क्या त्यो उयोसँग झ्याली गरेको रहेछ सिंहले। कथा सुनेको? कथा सुनेको?
होइन के अरे
तैँले चाहिँ दुइटा ढुङ्गा बोकेर ल्याउँछस्
बोकाले पो त चुप्पी निकाल्न पाइँदैन भन्ने त्यति सुने।
अनि यसले चाहिँ अनि तैँले नि ढुङ्गा बोकिरहेको छ ऊ। त्यस्तो भइरहेछ कथाको चाहिँ है। अब चाहिँ हामी यहाँ बिदा हुँदैछौँ। साथीहरू चाहिँ माथि टक्क बाइक फर्काएर ल्याउँछन्, अनि म चाहिँ यहाँबाट सरर लाएर यहाँदेखि मुनतिर झर्छु। ल छिटो गएर आउँ त, आउँ है। टक्क अहिले यहाँनिर रिसोर्ट चाहिँ बनाउने कुरो छ, अहिले हेरौँ कस्तो बनाएर चाहिँ। ओके गाइस, आजको भ्लग यस्तै नै भयो। आज ठ्याक्कै हामी कुवापानी आउने कुरो थियो। कुवापानी आएपछि फेरि अलिकति थोरै समय भएको कारणले हामी ठ्याक्कै यहाँ कप्दाने पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। त्यहाँको हल्का एक्सप्लोर गऱ्यौँ। त्यही हो। अब अन्तिम समय हेरेर साथ दिनुहुने सम्पूर्ण भ्युवर्सहरूलाई म thanks भन्न चाहन्छु र आउँदो भ्लगहरूमा पनि यसरी नै माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियोमा म बिदा हुन चाहन्छु। Thanks for watching.